जोजोलोपा। माउन्टेन टेलिभिजन एचडी न्ह्यब्वया माउन्टेन खँल्हाबल्हासं स्वकुमि भाजु मय्जुपिन्त दुनुगलंनिसें लसकुस यानाच्वना। माउन्टेन खँल्हाबल्हाया थौंया ब्वय् झीसं सुं नं पाहांयात सःतातयागु मदु। थौं झीसं विशेष रूपं खँल्हाबल्हा यायेत्यनागु विषयवस्तु तसकं हे ऐतिहासिकं जायाच्वंगु, विश्व प्रसिद्धगु जनबहाःद्यःया बारे खँल्हाबल्हा यायेत्यनागु जुल। थौं जनबहाःद्यः पाटी च्वनाच्वंगु न्यादँ दये धुंकल, तर अय्सां नं जनबहाःद्यः देकः सिमधःनि। थ्व हे विषयलय् खँल्हाबल्हा यायेत थौं जि थन न्ह्यःने दं वयागु जुल धाःसा थौंयागु बुखँ नेपाल भाषां मखुसे खस भाषां यायेगु जमर्को यानागु जुल। छाय्धाःबलय् थ्व विषयवस्तु नेपाल सरकार, प्रदेश सरकार व स्थानीय सरकारत तकं थ्यंके माःगु जूगु ज्यानिंतिं नेपाल भाषा पाखें थुगु ज्याझ्वः मयासें खस भाषां थुगु ज्याझ्वः न्ह्याकूगु अनुमति कासें थौंयागु ज्याझ्वः न्ह्याका छ्वये। आजको युगलाई भौतिकवादी तथा वैज्ञानिक युगको रूपमा चिनिन्छ। जति जति मानव जाति भौतिकवादी आधुनिक बन्दै गए, त्यति नै मानवीय आचरण, धर्म र गुणहरूलाई पनि बिर्सँदै गएका छन्। त्यसैले आज देश र जनताको रक्षकको रूपमा पूजा गर्ने देवताहरू मन्दिरमा होइन, पाटीमा बस्न बाध्य बनाइरहेको छ। विश्व प्रसिद्ध रातो मच्छिन्द्रनाथ विगत 10 वर्षदेखि पाटीमा बस्न बाध्य छन् भने जनबहाःद्यः अर्थात् सेतो मच्छिन्द्रनाथ विगत 5 वर्षदेखि पाटीमा बस्न बाध्य बनाइएको छ। राष्ट्र प्रमुखले पूजा गर्नुपर्ने विश्वमा नै नेपालको पहिचानको रूपमा रहेका यस्ता पवित्र देवताहरू पाटीमा बस्न बाध्य भइरहँदा पनि नेपाल सरकार, प्रदेश सरकार र स्थानीय सरकार कानमा तेल हालेर बसेका छन्। सबैलाई उद्धार गर्ने देवताहरू आज आफैले उद्धार गरिदेऊ भनेर भन्नुपर्ने बाध्यतामा राख्नु भनेको नेपालको धर्म, संस्कृति र परम्परालाई जरैदेखि समाप्त गर्ने षड्यन्त्र हो भनेर भन्न सकिन्छ। यसै सन्दर्भमा रहेर आजको माउन्टेन खँल्हाबल्हामा हामीले जनबहाःद्यः अर्थात् सेतो मच्छिन्द्रनाथको मन्दिर विगत 5 वर्षदेखि किन बन्न सकिरहेको छैन, सेतो मच्छिन्द्रनाथलाई अब कहिलेसम्म पाटीमा राख्ने र कति समयसम्म अपमान गरिरहने, दोषी को हुन्, कहिलेसम्ममा मन्दिर पुनर्निर्माण हुन्छ भन्ने विषयवस्तुमा रहेर कुराकानी गर्नेछौँ। दर्शकवृन्द, नेपालमा रहेका चार करुणामय लोकेश्वरहरूमध्ये एक अत्यन्तै प्रचलित एवं ऐतिहासिक जनबहाःद्यः अर्थात् सेतो मच्छिन्द्रनाथ हुन्। बौद्ध धर्मावलम्बीहरूले आर्यावलोकितेश्वर, नाथ सम्प्रदायहरूले मच्छिन्द्रनाथ र वैष्णव सम्प्रदायहरूले श्री हरि हरहरका नामले पूजा अर्चना गर्दछन्। त्यसै गरी शैव सम्प्रदायहरूले श्री सिंहनाथ भनी पूजा गर्ने परम्परा रहेको छ भने स्थानीय भाषामा उहाँलाई जम्बाद्यः अर्थात् जनबहाःद्यः भन्ने गरिन्छ। किंवदन्ती अनुसार परापूर्वकालमा जमल क्षेत्रको खेतमा एकजना ज्यापुले खेत खन्दा फेला परेको सेतो लोकेश्वरको मूर्तिलाई घर लगेर धानको भकारीभित्र लुकाएको थियो। त्यस भकारीबाट जति धान झिक्दा पनि नसकिएपछि मूर्तिलाई अन्नदाता ठहराई जनबहालमा स्थापना गरिएको हो। सोही परम्परा अनुसार जमलमै रथ बनाउने गरिएको छ। रथलाई लगनटोलमा रहेको मच्छिन्द्रनाथको आमा मानिएको मन्दिर परिक्रमा गराई रथयात्रा सम्पन्न भएपछि सेतो मच्छिन्द्रनाथलाई खटमा राखी मच्छिन्द्रबहाल स्थित मन्दिरमा नै लगिन्छ। जनबहाःद्यःलाई मानवीय सुस्वास्थ्य, दीर्घायु तथा निरोगिता प्रदान गर्ने देवताको रूपमा पुज्ने गरिन्छ। यही देवताको चैत्र 23 गतेदेखि रथजात्रा सुरु हुँदैछ। तर उहाँको वासस्थान सेतो मच्छिन्द्रनाथको मन्दिर भने जीर्ण र पुनर्निर्माणको पर्खाइमा रहेको छ। 2072 सालको महाभूकम्पबाट क्षतिग्रस्त भएको सेतो मच्छिन्द्रनाथको मन्दिर भारत सरकारको सहयोगमा पुनर्निर्माण थाल्ने गरेको पनि 5 वर्ष बितिसकेको छ। तर अहिलेसम्म पुनर्निर्माण सम्पन्न हुन सकिरहेको छैन, जसले गर्दा विगत 5 वर्षदेखि सेतो मच्छिन्द्रनाथ पाटीमा नै बस्न बाध्य बनाइएको छ। मन्दिरका पुजारी तथा पूर्व वडा अध्यक्ष नीलकाजी शाक्य ठेकदार र सरकारको लापरवाही तथा व्यवस्थाले गर्दा मन्दिर पुनर्निर्माण सम्पन्न नभएको बताउनुहुन्छ। भारतीय राजदूतावासको सहयोगमा नेपाल सरकारको तर्फबाट सहरी विकास मन्त्रालयको मातहतमा रहेको केन्द्रीय योजना कार्यान्वयन इकाइ भवन तथा आवासले टेन्डर मार्फत प्रकृति सानुसुवाल पवन जेबीले ठेक्का दिएर सन् 2021 फेब्रुअरी 25 देखि सन् 2023 फेब्रुअरी 24 मा अर्थात् 2 वर्षमा निर्माण सम्पन्न गर्ने सम्झौता गरी पुनर्निर्माण सुरु गरिएको थियो। तर अहिले सन् 2025 मार्च भइसक्दा पनि पुनर्निर्माण कार्य सम्पन्न हुन सकेको छैन। पुजारी शाक्य यही चैत्र 20 गतेभित्र पुनर्निर्माण सम्पन्न नगरे पार्टीमा रहेको सेतो मच्छिन्द्रनाथलाई कुनै पनि हालतमा मन्दिरमा राख्ने बताउनुहुन्छ। उहाँका अनुसार मन्दिर पुनर्निर्माण ढिलाइ हुनुमा केन्द्रीय योजना कार्यान्वयन इकाइ भवन तथा आवास र ठेकदार भएको बताउनुहुन्छ। एउटा ठेकदारलाई थर्काउन नसक्ने केन्द्रीय योजना कार्यान्वयन इकाइ भवन तथा आवासको औचित्य नभएको भन्दै ठेकदारलाई थर्काउन सक्ने सरकारी निकायले भारतसँग कुराकानी गर्ने हैसियत नभएको उहाँ बताउनुहुन्छ। 2080 साल जेठ 22 गते केन्द्रीय योजना कार्यान्वयन इकाइ भवन तथा आवासमा नै बसेर 6 महिनाभित्र मन्दिर पुनर्निर्माण सम्पन्न गर्न नसके कानुन बमोजिम दण्ड सजाय भोग्न तयार छु भनेर कागज गरेको रहेछ र अहिले 2081 साल फागुन भइसक्दा पनि कुनै कारवाही गरिएको छैन। यसले कतै मिलोमतो त छैन भन्ने प्रश्न पनि उठेको उहाँको ठम्याइ छ। अहिले जनदबाव बढेपछि 2081 साल चैत्र 20 गतेभित्र काम सम्पन्न गर्ने भन्दै ठेकदारले पनि काम गरिरहेको देखिन्छ, तर कामको गुणस्तर भने अत्यन्तै न्यून रहेको छ। रङ लगाउने, पालिस लगाउने काम गरी झाडा टार्ने ढङ्गले काम गरिरहेको छ। यसले मन्दिरको दिगोपनमा प्रश्न चिन्ह लगाएको छ। भारत सरकारको 6 करोड 26 लाख आर्थिक सहयोगमा पुनर्निर्माण सुरु गरिएको मन्दिरको पुनर्निर्माण यही चैत्र महिनामा सम्पन्न हुने कुनै लक्षण देखिएको छैन। नेपाल सरकार र भारत सरकारका सम्बन्धित निकायहरूको हेपा प्रविधिले जनवाका भक्तजनहरू पनि अत्यन्तै आक्रोशित भइरहेका छन्। दर्शकवृन्द, सेतो मच्छिन्द्रनाथको परिसरको पुनर्निर्माण कार्यमा के भइरहेको छ त भनेर हामीले स्थलगत रिपोर्ट गरेका थियौँ। कार्यक्रमको पहिलो भागमा सोही स्थलगत रिपोर्ट प्रस्तुत गर्दैछौँ।
प्राकृतिक सानो सानो पाउनु
अब चैतमा भगवानको जात्रा छ, भित्र बस्न पाइन्छ होला
भगवान् त भित्र राख्नै पर्ने, अब केही तार
हो? यस्तो तालले यो काम हेर्दाखेरि त बस्ला जस्तो देखिँदैन त। किन ढिलो भएको जस्तो लाग्छ तपाईँलाई? किन ढिलो भएको जस्तो लाग्छ
काम अब यहाँको अलिकति जटिल कामै जटिल
हो? अब त्यो ठेक्का लिँदाखेरि थाहा हुन्छ त यो काम जटिल छ भनेर। यस्तो ऐतिहासिक पुरातात्विक स्थानको जिम्मा लिँदैछ, जटिल त भइहाल्छ त। यो त भन्नै नपर्ने कुरा हो, होइन?
हो क्या यो रेट्रोफिटिङ भनेको काम अरू जस्तै भत्काएर डामडुम गरेर गर्ने खालको काम होइन।
हो, अब त्यो मिल्दैन। यो
एक एक कुनामा छुँदै छुँदै अब हरेक कुरा यो बनाइकन ठेका दिँदै प्लबिङ गर्दै गर्नुपर्ने किसिमको एकचोटि 4 वर्ष टाइम त 4 वर्ष भयो।
5 वर्ष बितिसकेको छ होइन? तपाईँको 1 वर्ष कन्ट्र्याक्टभन्दा बढी गइसकेको छ।
अब सकिन लाग्यो, अब सकिन्छ अब।
अनि एउटा मैले सुने के यो तपाईँले जुन रेट्रोफिटिङ गर्नुभएको छ होइन, अब यो त 50 वर्षमा टिक्दैन भन्छ त।
हजुर
त्यस्तो तालले तपाईँले काम गर्नुभयो भन्ने व्यापक जनमानसमा चर्चा छ यो कुरा।
अब त्यो
जुन चाहिँ एउटा ऐतिहासिक रूपले बनाइएको संरचनामा तपाईँलाई जहाँ मन लाग्यो त्यहीँ ढ्वाङ्ग ठोकेर त्यहाँ पनि पाल पारेको छ, त्यहाँ पनि पाल पारेको छ। यति तपाईँहरूले चाहिँ यो मन्दिरलाई चाहिँ चलाइसक्नु भएको छ कि अब यो 50 वर्ष या 60 वर्षमा यो कन्फर्म पड्किन्छ। आज 2081 साल फागुन 19 गते म यहाँ बोल्दैछु, रेकर्डिङ भइरहेछ। म बाँच्यो भने 60 सालपछि आउँछु, यो मन्दिर भत्किन्छ भनेर ठोकेर भनिन्छ। यो मैले भने होइन, यो यहाँ आएर हेर्ने इन्जिनियरले भने हो। ल
वालमा
भित्रको
छानो भनेर छानो छानो गइरहेको ठाउँमा, छानो गइरहेको ठाउँमा त्यो त्यसो गऱ्यो भने त्यो छानो पुरै खोल्नुपर्ने हुन्थ्यो त्यो छैन।
होइन भने तपाईँको हो।
यो भन्नु होइन, यो तपाईँले हामीले चलाउनै सक्दैन एक कुरा। यो के के चलाइहाल्यो भने यो सबैभन्दा वेट पऱ्यो कि भनौँ न माथिदेखि आइरहेको वेट यसमा पऱ्यो भने यो हामीले यो चलाउनु सक्ने अवस्था छैन।
अहिले तपाईँको यो भित्ता हेऱ्यो कति वर्ष टिक्छ ल मलाई भन्नुहोस् त यसो तालले। मैले तपाईँलाई भने यो 50 वर्षभन्दा बढी टिक्दैन, त्यस कारण भने हो।
होइन सर, यस्तो पुरै हामी लाइन लिएर यसको एउटा एकतिरबाट लिएर चाहिँ
अनि यो कसरी भुँडी निस्किएको छ त? यो भुँडी निस्किएको छैन यो भित्ता।
होइन सर, यो त तपाईँको यो बाहिर यो कुनै कुनै लेभल चाहिँ यो ढोकाले गर्दाखेरि ढोका बाहिरभित्र भएर यस्तो भयो होला, तर यो लाइनबाट यसो
अनि तपाईँको यो काठमा कुनै ठाउँमा तपाईँहरूले बनाएको छ, त्यो वाल बनाएको छ, तपाईँको संरक्षण गर्नुपर्ने त यो हो नि हामीले।
यो त यसलाई हामीले फ्लोरिङ गरेर
अनि यो त सबैले बनाउँछ। तपाईँ यो जुन ऐतिहासिक वस्तुहरू छ यो चाहिँ बिग्रियो भनेर यसको संरक्षण गर्नुपर्छ भन्ने कुरा हो नि होइन?
सर अब यसको सर यसको लागि भने हामीले पुरानो चलाउन नसक्ने एक अब भनौँ न यो चलाउन नसक्ने हुने बित्तिकै हामीले नयाँ स्ट्रक्चर यसलाई यसमा सामान लगाएर भित्रबाट तान्दैछौँ।
त भन्दाखेरि यसमा रेक्ट्रोफिटिङ खोइ भने मैले तपाईँलाई यति मात्र भन्न खोजेँ कि यो जुन काठहरू छ बिग्रेको छ, यसमा रेट्रोफिटिङ किन भएन भन्ने मात्र मेरो प्रश्न हो के।
यो काठ चाहिँ तपाईँको
सर यसमा गर्नै परेन, किनभने त्यो पहिला यो काठ चाहिँ एकदमै फाइन ओके छ यसमा। अनि हामीले चाहिँ हल्का यसमा रिपेयर गरेर यसमा हामीले लाउनु पर्ने
अनि तपाईँहरूले चाहिँ बनाउने के त यहाँ?
तपाईँहरूले बनाउनुहुन्छ कि? अब यस्तो वालहरू मात्र बनाउनु हो भने त यहाँ सबैले बनाइदिन्छ। तपाईँहरू त्यत्रो चाहिँ यो इन्जिनियरसित राखेर बनाउनु पर्दैन, यहीँको लोकल मान्छेले बनाइहाल्छ यो पर्खालहरू बनाउनुलाई त। सबभन्दा पहिले तपाईँहरूको यो जुन चाहिँ संरचनाहरू छ, तपाईँको यो सबै भुँडी निकालेको जस्तो देखिन्छ कि त भन्दाखेरि यत्रो करोडौँ पैसा खर्च गरेर बनाएको संरचनाको अवस्था हेर्ने हो भने यस्तो कसरी? अब भित्र तपाईँहरूको केही छैन, यहाँको राम्रो छ होइन। अब तपाईँको यहाँ माथि हेर्नुहोस् त,
सर हजुरले यो ढोकाले गर्दाखेरि बाहिर देखायो होला सर। अब जस्तै यही लेभलबाट हेर्दाखेरि यो सर जस्तै यो यहाँ यो
तपाईँको यहाँ काम फिनिसिङ भइसकेको छ होइन। यहाँ हेर्नुहोस् न, त्यहाँ माथि हेर्नुहोस्, त्यहाँ पाल त्यत्तिकै छोडेको छ होइन, यहाँ छ नि त्यत्तिकै। तपाईँहरूको यो काम कुन ढङ्गले चाहिँ अगाडि बढेछ भन्ने मेरो प्रश्न हो कि। एउटा काम चाहिँ अब 5-5 वर्ष बितिसकेको छ, तपाईँहरूको काम फिनिसिङ चरणमा भन्नुहुन्छ
त्यहाँ सर त्यो पाल भनेको त्यो हाम्रो जुन काठ चाहिँ हाम्रो बाहिर टाई गर्नुपर्ने छ, त्यो ड्रिलिङ गर्दाखेरि त्योबाट जुन त्यो भित्र रड देखिरहेको छ एसएसको स्टिल नट बोल्ट, त्यो हामीले भित्र हाल्दाखेरि चाहिँ त्यो बाहिरको एउटा सानो इँटाको चोइटो निस्किरहेको छ। त्यो भित्रसम्म छैन सर, सर त्यो हेर्दै हुनुहुन्छ सर त्यहाँनिर त्यो देखिरहेको छ।
होइन। अब तपाईँको यो गरेर तपाईँको इन्ट्याक्टको फोटो हेर्ने हो भने त उहाँहरूले त पुरा नसा नसा चाहिँ छामेर चाहिँ सबै चेक गरेर चाहिँ गरिसकेका चाहिँ ठाउँमा तपाईँहरू अहिले भन्नुहुन्छ यो छोयो भने यो भर्किन्छ, यो छोयो भने यो भर्किन्छ भने कसरी भन्न सक्नुहुन्छ भने मैले
हजुरहरूले यो अगाडिको ढोका हेर्दाखेरि यो बाहिर जस्तो देखियो होला, तर यो लाइन लाइनमा हेर्नु यो पुरै हो।
है अब मैले होइन
अब यसमा हेर्दा भन्नु हुन्छ जति हेर्नुपर्ने भए सबै त्यसमा अगाडि हामीले रिपेयर गरिसकेको छ।
त मैले यहाँ के देखेँ भन्दा तपाईँहरूले चाहिँ रेट्रोफिटिङ गरेर जुन काम गर्नु भएको छ त्यो रेट्रोफिटिङ भएको चाहिँ देखिँदैन। सिधा कुरा गरेँ मैले, तपाईँहरूले रङ लगाउने सफा गर्ने काम गरेर सक्यो, तपाईँहरूको ड्युटी सक्यो होइन। अनि कसरी हुन्छ?
सर जस्तै यो सर ढोका हो नि, अब यसमा चाहिँ हामीले रिपेयर गर्नुपर्ने पार्ट जति पनि देखिन्छ नि त्यो गर्ने हो। अब यसमा जुन कुरा रिपेयर गर्नै पर्दैन त्यसमा त हामीले चलाउनु भएन सर।
चलाउनु भएन, तर त्यसमा चाहिँ तपाईँले सरसफा गरेर त्यसलाई क्लिनिङ त गर्न सक्नुहुन्छ नि होइन।
सर सफा हुँदैछ सर, यो हुँदैछ, यो हुँदैछ। अब यो पनि थोरै बाँकी छ।
त्यही त मैले भने अब तपाईँको चैत महिनासम्ममा चाहिँ भगवान्को जात्रा छ, भगवान्को जात्रापछि तपाईँले राख्ने भन्नुहुन्छ, यो सकिन्छ कहिले त्यति मात्र भन्ने मलाई भन्नुहोस् न ल। अर्को एक वर्षमा पनि सक्ला भन्ने चाहिँ ग्यारेन्टी छैन तपाईँको यो काम गर्दाखेरि, यो त म ठोकेरै भन्छ तपाईँले। अब माथिको जस्तै गरेर काम गर्ने हो भने 3 महिनामा सकिने भयो तपाईँहरूको हचुवातारले होइन। तपाईँहरूले चाहिँ अब साँच्चैकै काम गर्ने हो भने त यो एक वर्षमा पनि सकिँदैन, धेरै काम बाँकी रहेछ। अर्को कुरा भयो नि, उहाँसँग सोध्नु त मैले पाउनु पर्यो। मैले भने उहाँलाई तपाईँले यस्तै होचो ढङ्गले काम गर्नु, एकदम हचुवा ढङ्गमा ज्याइना गर्नु हामीले हो हचुवा ढङ्गमा ज्याइ तका डल्ला सर 3 महिना छिरेको ल
म हस्पिटललाई वर्षौँ नसिरेकिनु हो,
हो झिनो भयो त यो ल सेम भयो।
वर्षौँ पनि काम हो।
मैले दर्शकवृन्द, आफ्नै स्रोत साधनले जनबहालको आगोचे पुनर्निर्माण कार्य भने अत्यन्तै कलात्मक ढङ्गले समयमा नै सम्पन्न गरिसकेको छ। 3 करोड 50 लाखको लागतमा आगोचे पुनर्निर्माण सम्पन्न गरिएको हो। यसको लागि काठमाडौँ महानगरपालिकाबाट काठको लागि 80 लाख, छतको लागि 85 लाख सहयोग गरिएको थियो भने बागमती प्रदेश सरकारबाट 50 लाख सहित नपुग रकम स्थानीय दाताहरूबाट सङ्कलन गरिएको थियो। यसरी आफ्नै सम्पदा आफै बनाउँदा गुणस्तरीय पनि हुने र समयमा काम पनि सम्पन्न हुन्छ। तर आज हात थापेर भिख माग्ने बानीका कारण अरूले नै केही गरिदियोस् भन्ने गलत प्रविधिले आफ्नो पुर्खाको गौरव, मान सम्मान र सुन्दर कलाकृति सहितको पुर्खाको नासोको रूपमा एका सम्पदाहरू मासिँदै गएको छ। यसतर्फ सबैको ध्यान जानु आवश्यक रहेको छ। यसै सेरोफेरोमा रहेर जनबहालका पुजारी तथा पूर्व अध्यक्ष नीलकाजी शाक्यसँग गरिएको कुराकानी। नमस्कार दर्शकवृन्द, अहिले हामी काठमाडौँको अत्यन्तै ऐतिहासिक तथा महत्त्वपूर्ण र सम्पदा र पुर्खाको गौरवमय सभ्यताले भरिएको अत्यन्तै ऐतिहासिक स्थल जनबहालमा आइपुगेका छौँ। आज हामी यहाँ आइपुग्नुको मूल कारण भनेकै अहिले चैत महिनामा यस जनबहाल अर्थात् सेतो मच्छिन्द्रनाथ जनबहादेवको जात्रा सुरु हुने क्रम सुरु भइसकेको छ भने यसै भगवानको वासस्थानको रूपमा रहेको जनबहाल देगल पुनर्निर्माणको क्रममा पनि रहेको छ। तर विडम्बना भन्नुपर्छ, विगत 5 वर्षदेखि यो मन्दिरको पुनर्निर्माण कार्य सुरु भए तापनि अहिलेसम्म पुनर्निर्माण हुन सकिरहेको छैन। भारतीय अनुदानमा निर्माण भइरहेको यो मन्दिरको यो 5 वर्ष बितिसक्दा पनि अहिलेसम्म यो मन्दिर किन पुनर्निर्माण भइसकेको छैन र अब विगत 5 वर्षदेखि पार्टीमा बसिरहनुभएका भगवान मन्दिरमा वासस्थान कहिले हुन्छ? अहिले चैतमा हुन गइरहेको यो जात्रा पछि भगवान मन्दिरमा वासस्थान हुने अवस्था छ कि छैन बारे आज कुरा गर्नको लागि हामीले यस मन्दिरका पुजारी एवं पूर्व वडाध्यक्ष नीलकाजी शाक्यज्यूसँग कुराकानी गर्ने जमर्को गरेका छौँ। त्यसैले आजको यस कार्यक्रममा म यस मन्दिरका पुजारी तथा पूर्व वडाध्यक्ष नीलकाजी शाक्यज्यूलाई स्वागत गर्दछु। स्वागत छ।
धन्यवाद, धन्यवाद,
मैले सुरुमा पनि भने कि अहिले यो मन्दिरको निर्माण कार्य सुरु भएको 5 वर्ष बितिसकेको छ र तलको तपाईँको त्यो निर्माण कार्यको जुन चाहिँ फ्लेक्स छ त्यो कार्ययोजनालाई हेर्ने हो भने पनि यो 1 वर्ष बितिसकेको रहेछ तपाईँको कन्ट्र्याक्टभन्दा पनि, तर तैपनि काम चाहिँ सम्पन्न हुन सकेको छैन। यो मन्दिर पुनर्निर्माण हुन नसक्नुको मूल कारण के रहेको छ?
धन्यवाद। सबभन्दा पहिले त हामीले के विचार गर्नुपर्छ भन्दाखेरि विशेष गरिकन यो सेतो मछिन्द्रनाथ भनेको काठमाडौँको मात्रै होइन कि नेपालको धर्म र संस्कृतिमा एउटा चाहिँ थलो हो। विश्वमा नेपाललाई चिनाइराखेको भनेको नै यो कोर एरियाको ऐतिहासिक मठ मन्दिरबाट र यहाँको जात्रा पर्वबाट विश्वमा नेपालको नाम उज्जवल भइराखेको छ। यही सन्दर्भमा सेतो मछिन्द्रनाथको 2072 सालको महाभूकम्पबाट छेदविच्छेद भएको हुनाले यसलाई चाहिने पुनर्निर्माण गर्नुपर्ने बाध्यता आएकोले हामीले विभिन्न यहाँका धर्मावलम्बी साहु महाजनहरूसँग सबैसँग चाहिने छलफल गरेर यो चाहिने 72 सालको महाभूकम्पबाट यो छेदविच्छेद भएकोलाई अब हामीले कसरी बनाउने सकिन्छ भन्ने चाहिने कुरामा हामीले 2 वर्षसम्म चाहिने हामीले लाए। त्यहाँपछि यो सेतो मछिन्द्रनाथको यो आँगन घर पनि त्यस्तै चाहिने 72 सालको छेदविच्छेद भएर चाहिने पूर्ण रूपमा जीर्ण भएको थियो। त्यही बेलामा चाहिने साहु महाजनहरू चाहिने भक्तजनहरूसँग वृहत छलफल गरेर अब यो चाहिने सेतो मछिन्द्रनाथको आँगन घर अब हामीले बनाउनु पर्छ भन्ने किसिमको कुरा भयो। त्यहाँपछि चाहिने यो सेतो मछिन्द्रनाथको आँगन घर चाहिने जनस्तरबाट बनाएको यो तपाईँहरूको अगाडि छँदैछ। अहिले हामी यहाँ बसिराखेको पनि छ। यही सन्दर्भमा यो चाहिने सन्दर्भमा हामीले पहिलाको भारतीय एम्बेसेडर चाहिने रणजित रेलाई पनि चाहिने के छ भन्दाखेरि यहाँ सेतो मछिन्द्रनाथमा भिजिट गराएँ। सेतो मछिन्द्रनाथमा भिजिट गराइसकेपछि उहाँलाई पनि हामीले के भनेछौँ भन्दाखेरि नि यो चाहिने 2072 सालको महाभूकम्पबाट छेदविच्छेद भएको चिजलाई तपाईँहरूले चाहिने यदि भारत सरकारको इन्ट्रेस्ट छ भने तपाईँहरूले बनाइदिए पनि हुन्छ। कारण किन भन्दाखेरि नेपाल र भारतको मैत्री सम्बन्ध भनेको यो आदिमकालदेखिको राम राज्यको पालादेखि रामको चाहिँ विवाह सीतासँग भएको त्यो परापूर्वकालदेखिको इतिहासलाई सन्दर्भमा जोडेर चाहिँ नेपाल भारत मैत्री सम्बन्ध अझ राम्रो हुन्छ भन्ने किसिमको कुराहरू राख्दाखेरि भारतीय पक्षहरू पनि पोजिटिभ लिनुभयो। त्यस भए चाहिँ के छ भन्दाखेरि यो कुरालाई हामी लैजाने भनेर चाहिने कुरा हो, यो पोजिटिभ कुरा हो, यसलाई चाहिँ हामीले निरन्तरता दिनुपर्छ भन्ने किसिमको भयो। त्यहाँपछि रणजित रे जानुभयो। रणजित रे पछि चाहिँ पुरी आउनुभयो। पुरीजीलाई पनि भारतीय एम्बेसेडर पुरी आउनुभयो, उहाँलाई पनि बधाई दिए। उहाँसँग पनि सम्पर्क गराएर चाहिने के त भन्दाखेरि यो यस्तो ऐतिहासिक मन्दिर हो, काठमाडौँको राजधानीमा यो चाहिने के त भन्दाखेरि अति नै प्रख्यात मन्दिर भएको हुनाले तपाईँहरूले पनि अब भारतीय सरकारले नेपालको चाहिने जति पनि सम्पदाहरू बिग्रेको ठाउँमा चाहिँ बनाउने इच्छा छ भने तपाईँले यसलाई चाहिँ नछोड्नुहोस्। कारण किन भन्दाखेरि यो सेतो मछिन्द्रनाथ भनेको गोरखनाथका गुरु भएको हुनाले यो चाहिने के त भन्दाखेरि धेरै महत्त्वपूर्ण छ। तपाईँहरूले यसलाई स्कुलिङ गरेर तपाईँहरूले बनाइदिनु भयो भने नेपाल र भारतको मैत्री सम्बन्ध यो धर्म र संस्कृतिले पनि चाहिने राम्रो हुन्छ भन्ने किसिमको आशाले हामीले भने। यही सन्दर्भमा म वडाध्यक्ष भइराखेको बेलामा बोर्डमा पनि यो कुराहरू उठ्यो र हाम्रो मेयर साहेब, पहिलाको मेयर साहेबले भन्नुभयो होइन भारत सरकारसँग किन गुहार मार्ने, यो चाहिँ हाम्रै महानगरभित्रमा नै त्यत्रो पैसा छ, हामीले नै बनाउन भनेर भन्दाखेरि मैले के भन्दाखेरि हामीले चाहिँ हाम्रो पैसा भनेको हामी कहाँ भएको पैसा हामी कहाँ नै भयो र यो चाहिँ के त भन्दाखेरि भारत र नेपालको मैत्री सम्बन्धलाई अझ राम्रो हुन्छ, यसले गर्दाखेरि राम्रो हुन्छ।
त्यसकारण चाहिने के त भन्दाखेरि भारत सरकारसँग मैत्री सम्बन्ध आदिमकालदेखिको सम्बन्धलाई हामीले फेरि चाहिँ मजबुत बनाउनुपर्छ मेयर साहब। त्यसकारण चाहिने के त भन्दाखेरि यहाँ बनाउने जति बजेट छ त्यो चाहिने अन्तमा चाहिने राखिदिनुहोस् र भारत सरकारसँग स्कुलिङ गरेर त्यो बजेट ल्याउने भनेर चाहिँ भन्दाखेरि उहाँले त त्यसो भए हुन्छ भन्नुभयो। त्यहाँपछि चाहिँ भारत सरकारसँग पनि स्कुलिङ भइराखेको थियो, भारतीय माननीयज्यूहरूसँग पनि कुरा चलिराखेको छ। भारतमा चाहिने सम्पदाप्रति संस्कृतिप्रति भएका व्यक्तिहरूसँग पनि बिचबिचमा सम्पर्क भइराखेको थियो। त्यो सबै चाहिँ पोजिटिभ भइसकेपछि भारत सरकार र नेपाल सरकारले के त भन्दाखेरि यो बनाउने र भारत सरकारले धेरै इन्ट्रेस्ट राख्नुभयो। त्यहाँपछि चाहिने के छ भन्दाखेरि भारत सरकारले नेपाल सरकारलाई यो के त भन्दाखेरि सम्पदा क्षेत्रमा के के बनाउनु पर्छ तपाईँहरूले लिस्ट दिनुहोस् भनेर भन्नुभयो। त्यो बेलासम्म सरकारलाई त्यति चासो नै छैन, सेतो मच्छिन्द्रनाथको विषयमा त्यति चासो नै छैन। तर चाहिने त्यो लिस्टिङ भएको बेलामा सेतो मच्छिन्द्रनाथको लिस्टिङ थिएन। अनि त्यो भारत सरकारले के भन्यो भन्दाखेरि यो सेतो मच्छिन्द्रनाथ पनि त काठमाडौँको अति नै पुरानो मन्दिर हो, यो त राख्नुपर्छ नि भन्ने किसिमको कुरा भइसकेपछि उहाँहरूलाई अलिकति अप्ठ्यारो भयो अथवा के भयो। त्यहाँपछि फेरि सेकेन्ड मिटिङमा चाहिँ नि उहाँहरूले सेतो मच्छिन्द्रनाथको पनि राख्नुभयो र भारत सरकारले यतिसम्म भन्नुभएको थियो कि यो सेतो मच्छिन्द्रनाथको मन्दिरलाई चाहिँ नि बनाउने चाहिँ हाम्रो पहिलो प्राथमिकता हो भनेर गयो। त्यहाँपछि चाहिँ नि के छ भन्दाखेरि यो त अब पब्लिकको चाहिँ नि यो चाहिँ नि कन्ट्रिब्युसन अथवा पब्लिकको स्कुलिङ मात्रै त भयो। त्यहाँपछि त भारत सरकारको अनुदान लिने भनेको त नेपाल सरकार र भारत सरकारको मैत्री सम्बन्ध र सरकारले चाहिँ बिचमा हुनुपर्ने भएको हुनाले भारत सरकार र नेपाल सरकारको संयुक्तमा मिटिङमा यो सेतो मच्छिन्द्रनाथ बनाउने चाहिँ निर्णय भयो। तर विडम्बना कस्तो भइदियो भन्दाखेरि, विडम्बना भन्नै पर्छ के त भन्दाखेरि त्यो सम्झौता भइसकेपछि सेतो मच्छिन्द्रनाथको पुजारीहरू, सेतो मच्छिन्द्रनाथका चाहिँ स्थानीय जनताहरू सेतो मच्छिन्द्रनाथलाई बनाउनुपर्छ भन्ने भावना भएका व्यक्तिहरू, सङ्घ संस्थाहरूलाई नेपाल सरकारले बाइपास गरेर चाहिँ के गर्यो भन्दाखेरि उहाँहरूले चाहिँ सम्झौता गर्यो। त्यो सम्झौता केमा गर्यो भन्दाखेरि टेन्डरमा गर्यो। त्यो टेन्डर दिने बेलामा चाहिँ नि सरोकारवालाहरूलाई केही अगाडि नै राखेन, जसले कि सरोकारवालाहरूको त्यत्रो मेहनतबाट चाहिँ भारत सरकारलाई स्कुलिङ गरेर ल्याइसकेको कुरामा यो चाहिँ नि नेपाल सरकारका स्थानीय जुन चाहिने निकाय हो, त्यो निकायले चाहिने के त भन्दाखेरि टेन्डर गर्दाखेरि चाहिने के त भन्दाखेरि स्थानीय जनताहरूसँग समन्वय गरेन। समन्वय नगर्दाखेरि के भयो भन्दाखेरि नि अब हामीलाई त चाहिने जानकारी भएन। अब पछि एकैचोटि चाहिने के भयो त भन्दाखेरि यो सेतो मच्छिन्द्रनाथ मन्दिर बनाउने फलाना फलाना चाहिने टेन्डर गरेर छ, फलाना टेन्डरवालालाई चाहिने हामीले दिएछ भन्दाखेरि किनाराको साक्षीमा मात्रै हामीलाई राखिदियो। तर हामी चाहिँ पुजारीहरू स्थानीय जनताहरूले के सोचेछ भन्दाखेरि भएको अब यो चाहिँ बनाउने हो, अब जसले गरे पनि बनाउने हो, त्यसकारण चाहिँ बनाउनु पर्छ भन्ने चाहिँ हामीले इज्जत र प्रतिष्ठाको पनि कुरा राखेन। ल ठिक छ, त्यसमा राम्रोसँग गर्नुहोस्, तपाईँहरूले चाहिँ यो टाइमभित्रमा तपाईँहरूले कम्प्लिट गर्नुपर्छ। यी यावत कुराहरू राख्दाखेरि त्यस तपाईँहरू चिन्ता नलिनुहोस्। यो चाहिँ के त भन्दाखेरि नेपाल सरकार र भारत सरकारको सम्झौतामा नि त्यस्तो भएको छ, त्यो भएको छ, त्यसकारण तपाईँहरूले चिन्ता नगर्नुहोस्, तपाईँहरूले सहयोग गरिदिनुहोस्। सहयोग नगर्ने भनेको त कुरै आउँदैन, किन भन्दाखेरि यो त जगत संसार सर्व प्राणी उद्धार गर्ने भगवान् भएको हुनाले हामीले सहयोग नगर्ने भनेको कुरै छैन। यदि हामीले सहयोग नगर्ने हो भने त काठमाडौँ महानगरपालिकाको बजेटबाट नै हामीले बनाउने हो। त्यसकारण हामीले भारतको विरोध गर्ने पक्षमा पनि छैन। तर एउटा कुरा म तपाईँहरूलाई अहिले नै भन्छु, के त भन्दाखेरि समयमा सिध्याउनुपर्छ। भारतीय अनुदानबाट दिएको पैसालाई समयमा सिध्याउनुपर्छ र भारत सरकारलाई पनि हामीले के भनेको छौँ भन्दाखेरि तपाईँहरूले पैसा दिनुभएको छ भन्दाखेरि समय समयमा चाहिँ नेपालमा आएर र चाहिँ यसलाई चाहिँ मोनिटरिङ गर्नुपर्छ, समयमा सिध्याउनुपर्छ भनेर त्यो बेलाको एम्बेसेडरहरूलाई पनि भनेको थियो। तर बिस्तारै बिस्तारै काम गरे। त्यो अब हुँदाखेरि चाहिँ कोरोना भयो, कोरोना भइसके अलिकति ढिलो भयो, तर पनि बिस्तारै बिस्तारै काम भयो। तर पछि चाहिँ कोरोना सिधिसकेपछि त काम त जाने जहाँको त्यहीँ छ, काम भएन। त्यति चाहिँ के छ भन्दाखेरि जति स्मुथली रन गर्नुपर्ने हो फेरि यो त के त भन्दाखेरि कुनै घर बनाउने होइन, कुनै चाहिने के पुल बनाउने होइन, यो त चाहिने आस्थाको केन्द्र हो। आम नेपाली जनताको आस्थाको केन्द्र भएको हुनाले भक्तजनहरू आएर कराउन आउनु सुरु भयो। यो कसरी बनाउने, के गर्ने, कहाँ बनाउने, यही भयो, यो ढिलो भयो, उसो भयो भनेर कराउनु सुरु भयो। त्यहाँपछि तपाईँको चाहिने 1.5 वर्ष भयो, तर काम त्यति राम्रोसँग पनि भएको छैन। तर 2 वर्ष भयो। 2 वर्ष भइसकेपछि अब कन्ट्र्याक्ट चाहिने के छ भन्दा 21मा भएको थियो, इस्वी सम्बत 21मा चाहिने के छ भन्दाखेरि सम्झौता भएको, 23मा चाहिने के छ भन्दा सिध्याउनु पर्नेमा 22 सकेर पनि चाहिने के त भन्दाखेरि 23 आउन आउन लाग्दाखेरि पनि त्यो काम गर्ने शैलीमा चाहिने के त भन्दाखेरि धेरै नै ढिलो। त्यो पछि स्थानीय जनताहरू यो त अति नै भयो है, यो त धर्मप्रति, आस्थाप्रति, नेपाली जनताको भावनाप्रति यो त कुतराघात हुने भयो है पुजारीज्यू भनेर सबै चाहिने भक्तजनहरूले भनिसकेपछि हामीले चाहिने के त भन्दाखेरि सम्बन्धित निकायमा चाहिने डेलिगेसन गएर यो भयो है, यो चाहिने के त भन्दाखेरि समयमा सिध्याउनुपर्छ। 23मा चाहिने के त भन्दाखेरि तपाईँहरूको सम्झौता भए अनुसार 23मा जसरी भए पनि सकाउनुपर्छ भनेर चाहिने झगडा गर्ने। त्यो डेलिगेसनकै समय समयमा गएर चाहिने हामीले चाहिने सरकारलाई गुहारेपछि चाहिने अलिकति त्यो कुरा गर्ने गएपछि चाहिने अलिकति काम भएको जस्तो देखिन्छ। कुरा गर्न गएन भन्दाखेरि फेरि त्यही पुरानो शैलीमा खिची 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 ए बाबा यो भएन यो भएन भनेर चाहिने भइसकेपछि लास्टमा चाहिने हामीले चाहिने के गरे भन्दाखेरि यो अति नै भयो भनेर 1 महिनासम्म चाहिने कामै गर्न दिएन। यो के चाहिने ठेकदार फेर्नु पर्यो कि चाहिँ काम स्मुथली हुनु पर्यो। यसरी चाहिँ के त भन्दाखेरि जनताले जनताको स्कुलिङबाट आएको हो, सरकारको स्कुलिङबाट आएको होइन यो। त्यसकारण तपाईँहरूले सम्झौता गर्ने बेलामा जनताको भावनालाई कदर नै गरेको छैन। त्यसकारण चाहिँ के त भन्दाखेरि यो काम गर्ने हो भने अब तपाईँले सम्झौता गर्नुपर्छ स्थानीय जनतासँग, सम्बन्धित निकायसँग चाहिँ बसेर ठेकेदार, सम्बन्धित निकाय, पुजारीहरू, भक्तजनहरूलाई पनि राखेर चाहिँ काम गर्नुपर्छ भनेर चाहिँ हामीले गरे। हामीले दबाब दिए। दबाब दिइसकेपछि ल त्यसपछि त्यही गरौँ भनेर उहाँहरूले मिटिङमा बस्नुभयो। मिटिङमा बसेपछि यहाँ 7 नम्बर क्षेत्रका माननीयलाई पनि चाहिँ अगाडि राखेँ। माननीयलाई पनि अगाडि राखेर त्यो चाहिने सहरी विकास विभागमा चाहिने त्यहाँको प्रमुखज्यूलाई पनि अगाडि राखेर सबैले अगाडि राखेर ल काम गर्ने, कसरी काम गर्ने भन्दाखेरि यो 3 महिनामा सिध्याउँछु भनेर भन्यो। हेर्नुहोस्, तपाईँले 3 महिनामा सिध्याउँदैन, तपाईँलाई मैले 6 महिना फेरि टाइम थपिदिन्छु, तपाईँले राम्रोसित मात्रै काम गर्नुहोस्, 6 महिना तपाईँलाई टाइम थपिदिन्छु। तपाईँले एकदम राम्रो काम गर्ने हो भने तपाईँले 6 महिना चाहिने के त भन्दाखेरि टाइम उहाँले 3 महिना मात्रै भनेको थियो। मैले भने तपाईँले सघाउनै हुँदैन, सिधाउँदैन, त्यसकारण तपाईँलाई 3 महिना फेरि थपेर 6 महिनाको तपाईँले समय दिन्छु र तपाईँले चाहिँ एउटा कागज गर्नुपर्छ, यो लतरपतर गर्ने होइन भन्दाखेरि के कागज गर्ने भनेर भन्यो। यो कागज गर्ने भनेको के त भन्दाखेरि हामी चाहिँ नेपाल सरकारको चाहिँ प्रतिनिधि होइन, नेपाल सरकारको कानुनी बमोजिम चाहिँ के हुनुपर्छ त्यो सहरी विकास अन्तर्गत त्यो कानुनी भाषाबाट लेखेर चाहिँ तपाईँले त्यो गर्नुपर्छ भनेर त्यो त्यहाँको सहरी विकासको चाहिँ के त भन्दाखेरि सचिवहरू उपसचिवहरू राखेर चाहिँ एउटा कानुन गराएछ। के त भन्दाखेरि अहिले चाहिँ जुन काम भइराखेको छ त्यसलाई निरन्तरता दिने, यो कामभित्रमा 6 महिनाभित्रमा हामीले जसरी भए पनि सिधाइदिन्छु, 6 महिनाभित्रमा पनि सिध्याउन मैले सकेन भन्दाखेरि नेपाल सरकारको कानुन अनुसार मलाई जे जस्तो दण्ड दिए तापनि म सहन म तयार छु र कहीँ कहीँ पनि उजुर बुजुर म गर्नेवाला छैन। नेपाल सरकारको कानुनभित्रमा बसेर चाहिँ मलाई के गर्नुपर्ने त्यो गरे पनि मलाई मन्जुर छ भनेर उहाँले कागज गर्नुभयो। त्यहाँपछि कागज गरिसकेपछि ल अब त राम्रो हुन्छ भनेर भने त्यहाँपछि फेरि चाहिने के त भन्दाखेरि काम सुरु भयो, त्यो काम गर्ने दिएँ। यो तपाईँको 80 सालमा नै भएको हो। 80 सालमा नै चाहिँ अब बिचबिचमा न कति सम्झौता भयो, कति सम्झौता भयो, अब बिचबिचमा चाहिँ यो त अन्तिम हामीले चाहिँ के छ भन्दा स्ट्यान्ड लिएको भन्नु पर्यो। अन्तिम चाहिँ स्ट्यान्ड लिएको अब त्यो चाहिँ 7 नम्बरको माननीयलाई पनि अगाडि राखेर हामीले चाहिँ
6 महिनाको टाइम दिनुभएको छ।
उहाँले त 3 महिना भनेको, यहाँ पछि त बिचबिचमा यहाँ चाहिने पत्रकारहरू, यहाँ चाहिने के त भन्दाखेरि भक्तजनहरू राखेर यही बिहारमा चाहिने कतिचोटि त मिटिङ पनि गरिसकेको छु के।
अनि अब यो पुनर्निर्माण त सम्पन्न भएको छैन, अनि के भयो?
यो होइन अहिले यो के त दुर्भाग्य भनेको नि, अब काम सम्पन्न नभएको होइन, काम चाहिने भइराखेको पनि छ। तर के त भन्दाखेरि जति काम गर्नुपर्ने हो उहाँको चाहिने के त भन्दाखेरि दिएको म्यादभित्रमा त उहाँले त सकाइदिनु पर्यो नि। त्यो तर उहाँले होइन उहाँले चाहिने जुन सम्झौता गरे अनुसार त उहाँले चाहिने काम गर्नु पर्यो नि।
तपाईँहरूको 6 महिनाको म्याद त भयो नि,
उहाँले काम गरेन भन्दाखेरि त्यो काम गर्ने पक्षमा चाहिने सहरी विकासका सहसचिवज्यूहरू सबै बसेर काम गरेको छ, यसमा चाहिँ कागज गरेको छ। त्यो कागज गरिसकेपछि जिम्मेवारी त सहरी विकासको हुनु पर्यो नि।
त्यो अनुसार
सहरी विकासले किन चाहिने उहाँलाई स्थान नलिएको भनेको नि, किन कारवाही नगरेको?
कारवाही किन भएन भने
एउटा चाहिँ ठेकदारले चाहिँ के चाहिँ सहरी विकासलाई हिलाउन सक्छ भन्दाखेरि भारत सरकारले चाहिँ दिएको अनुदान भारत सरकारसँग चाहिँ बोल्ने आँट गर्छ। यही हो सङ्घीय गणतन्त्र ल्याएको हामीले। त्यसकारण चाहिँ के हुनु पर्यो भन्दाखेरि यो चाहिँ मैले बारम्बार भन्ने गर्छु, यो धर्म र संस्कृतिको चाहिँ अखडा हो, यो राजनीतिक अखडा होइन, यो धर्म र संस्कृति। तर कालान्तरमा गएर यस्तै हो भने यहाँ धर्मको नाउँमा पनि यहाँ चाहिँ आन्दोलन हुनु बेर छैन। कारण किन भन्दाखेरि नेवार जातिहरू एकदम सोझो छ, इमान्दार छ, धर्मप्रति आस्था छन्। तर नेवार जातिमाथि, नेवार जातिले मानिराखेको मन्दिरमाथि हेरचक्राइ गर्यो भने नेवार जातिहरू उठिन्छ, नेवार जातिले पनि आन्दोलन गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ हामीले सङ्घीयता पनि हामीले ल्याएको कारण पनि त्यही हो। तर विडम्बना त्यस्तो नहोस् भनेर हामी चाहन्छौँ। किन भन्दाखेरि यो त जनताको आस्थाको केन्द्र हो, भक्तजनहरूको आस्थाको केन्द्र हो, सबैको आस्थाको केन्द्र हो। फेरि चाहिँ आर्यावलोकितेश्वर श्री करुणामय भनेको जगत संसार सब प्राणीलाई उद्धार गर्ने, त्यसकारण
मैले यहाँसँग बुझ्न खोजेको कुरा चाहिँ के हो भने जस्तै तपाईँहरूको 6 महिनाभित्र ठेकदारले काम गरेन भने उहाँलाई चाहिँ कारवाही गर्ने भन्ने चाहिँ तपाईँहरूको सहसचिवको लेभलमा कागजात भएको छ, त्यो अनुसारको उहाँलाई चाहिँ कारवाही चाहिँ सहरी विकासले यहाँले गर्नु भएन भनेर भनिरहनु भएको छ, त उहाँले नै किन काम गरिराख्नु भएको छ?
होइन, उहाँलाई फेरि मैले भनिहालेँ नि, यहाँ कस्तो विडम्बना छ भन्दाखेरि उहाँहरूको सहसचिवजीहरूको कुरा सुन्दाखेरि फेरि त्यो ठेकदारलाई चाहिने हटाएर चाहिने फेरि अर्को ठेकदार नियुक्ति गर्नुको लागि नै चाहिने के त भन्दाखेरि 6 महिना प्रोसेस लाग्छ भन्छ के। विडम्बना नेपाल सरकारको कानुन छ नि, यस्तो विडम्बना।
अनि तपाईँले यो यसो एग्रिमेन्ट भइसकेपछि मैले यहाँ जान्न खोजेँ, तपाईँको यो एग्रिमेन्ट भइसकेपछि जब उहाँहरूले चाहिँ तपाईँहरूको सरकारी लेभलमै बसेर एग्रिमेन्ट भइसकेपछि त्यो एग्रिमेन्ट अनुसार काम नभएपछि तपाईँहरूसँग अधिकार त भयो, अब चाहिँ तपाईँले गर्नुपर्ने हामी आफै गर्छौँ भनेर किन चाहिँ त्यसमा गर्नु भएन?
तर के त भन्दाखेरि त्यो एग्रिमेन्ट भइसक्यो। होइन, यहाँ सुन्नुहोस्, त्यो बेलामा पनि हामीले चाहिँ दबाब नदिएको होइन, दबाब दिएको हो। के त भन्दाखेरि तपाईँहरूको कानुनमा चाहिँ के छ भन्दाखेरि त्यो संशोधन हुन्छ हुँदैन त्यो मलाई थाहा छैन। तर तपाईँहरूले यही मान्छेले काम गर्यो भने यो मान्छेले चाहिँ सकाउँदैन, यतिसम्म भने त्यसो नहोस्, अब हामी सबै मिलेर चाहिँ यसलाई चाहिँ काम गराउँछु त समयमा सिध्याउँछु भनेर। अस्तिको भर्खर मात्रै मिटिङमा चाहिँ हामीले यहाँभन्दा 4 महिना अगाडि चाहिँ सचिवज्यूको लेभलमा हामीले मिटिङ राखेको थियौँ। सचिवज्यूको लेभलमा मिटिङ राखेर हामीले यही भनेको थियौँ कि सेतो मच्छिन्द्रनाथको रथयात्रा आउँदैछ, सेतो मच्छिन्द्रनाथको रथ जात्रा हुँदैछ, त्यो जात्राभित्रमा चाहिने के त भन्दाखेरि अगावै चाहिने सकाइदिनुपर्छ है, यो हाम्रो बटन लाइन हो। यदि सकाएन भन्दाखेरि हेर्नुहोस् सचिवज्यू, म तपाईँको अगाडि सबैको अगाडि भन्छु, यो सकाउनुहोस् या नसकाउनुहोस्, हामी चाहिँ यो मन्दिरको यो चाहिने सेतो मच्छिन्द्रनाथको रथ जात्रा सकेपछि यो जात्रा सकेर चाहिने भगवान्लाई भित्र आउने बेलामा यो चाहिने भित्र चाहिने हामी मन्दिरभित्रमा लैजान्छौँ। त्यो भित्रमा तपाईँहरूले के गर्न सक्नुहुन्छ तपाईँहरूले जानुहोस्, त्यो अब चाहिने हामी चाहिने पछि हट्ने छैनौँ।
त्यो भन्दाखेरि जात्रापछि अब भगवान् चाहिँ अब पार्टीमा होइन मन्दिरमा।
त्यसकारण होइन, यो त चाहिँ हाम्रो बटन लाइन हो। योभन्दा चाहिने 4 महिना अगाडि नै हामीले बटन लाइन दिएको हो। के त भन्दाखेरि अब यो अति ढिलो भयो, ढिलो भइसकेपछि हामीले यतिसम्म पनि भनेको छौँ, यो चाहिँ सेतो मच्छिन्द्रनाथको चाहिँ यो आँगन घर चाहिँ जनस्तरबाट हामीले बनाउन सक्छौँ भन्दाखेरि यो जति पनि काम गर्ने बाँकी छ त्यो काम पनि हामी जनस्तरबाट गराउन चाहन्छौँ। यदि तपाईँहरूले यस्तै च्यालेन्ज दिनुभयो भने हामी पनि तयारी छौँ। हामीले पनि चाहिने के छ भन्दाखेरि यो आँगन घर पनि चाहिने 3-4 करोडले बनेको हो नि।
त्यसकारण चाहिँ नि यो 3-4 करोड भनेको हाम्रो लागि के पनि होइन, भक्तजनहरूको लागि के पनि होइन, तर हामी बनाउँछौँ।
यसो भन्दै रहँदाखेरि जनबलमा सत्ता परिवर्तन हुन्छ, व्यवस्था परिवर्तन हुन्छ होइन त भन्दाखेरि यहाँको जनबलद्वारा चाहिँ यो जुन अहिले चाहिँ भगवान्माथि गइरहेको अन्यायप्रति तपाईँहरूले किन आवाज उठाएन भन्ने मेरो प्रश्न हो।
हुन्छ, होइन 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 होइन, यो अन्याय त, तर हेर्नुहोस्, मैले अघि पनि तपाईँहरूले के भन्यो भने सकेसम्म हामी भाइलेन्समा नजाउँ, भाइलेन्समा नजाउँ।
होइन, यसमा जानै पर्दैन,
भाइलेन्स भनेको के त भन्दाखेरि अब हामीले चाहिँ नि जुन कन्सेप्ट राखेको हो, जुन चाहिँ नि नेपाल भारतको मैत्री सम्बन्धमा केही आँच नआओस् भनेर हामी चाहन्छौँ। अब कति बस्ने त, बस्नेपट्टि त सीमा हुन्छ नि। अब हामी त्यो बस्ने पक्षमा छैनौँ। अब हामी चाहिँ यो ठाउँ ठाउँमा हामीले टोल पनि राखिसकेका छौँ। यो जात्रा अगाडि नै 20 गते चाहिँ जात्रा चैतको 23 गतेदेखि सुरु हुँदैछ। 20 गते अगाडि नै सम्पूर्ण कार्य यो चाहिँ सिध्याइदिनुपर्छ। यदि चाहिँ सिध्याइदिएन भन्दाखेरि त्यहाँबाट हुने जस अपजस सबै सरकारले लिनुपर्ने हुन्छ। त्यो जात्रा सकेपछि चाहिँ भगवान्लाई त्यो पुन चाहिने के छ भन्दाखेरि ठाउँमा चाहिँ हामी राख्ने त्यो बटम लाइन हामीले दिइसकेछौँ।
ढिलो भयो जस्तो लाग्दैन यहाँलाई?
होइन, ढिलो त भयो, अब ढिलो भयो, तर ढिलो भयो भनेर चाहिँ हामीले त्यो चाहिँ झगडा गर्ने, त्यहाँबाट उब्जने चाहिने के त भन्दाखेरि समस्याहरू पनि छन्, तर त्यस्तो नहोस् भनेर हामीले सहेर, अब सहने पनि त एउटा धैर्यता हुन्छ, त्यो धैर्यता हामीले राखेर श्री करुणामय आर्यावलोकितेश्वर करुणामयको जुन सहनशीलतालाई हामीले शिरोधार्य गरेर हामीले सहेर, एकदम सहेर अन्त अन्त ठाउँमा भएको भए यो चाहिने त्यहाँको सहरी विकासको हाकिमहरूलाई चाहिँ त्यहाँ घेर्न जान्छ होला। सहरी विकासमा चाहिने गरेको चाहिने के त भन्दाखेरि क्रियाकलापमाथि चाहिने जनताले आवाज उठाउँछ होला। तर हामीले त्यस गर्ने, तर हामीले सकेसम्म यो चाहिने श्री आर्यावलोकितेश्वर करुणामयको मन्दिरमा चाहिने के छ भने विघ्न बाधा नहोस्, सबैले मिलेर काम गरोस् भनेर त्यो भावनाले हामीले काम गरिराखेको छौँ। त्यसकारण अस्ति पनि हामीले चाहिने के त भन्दाखेरि यो 1.5 महिना अगाडि पनि मन्त्री माननीय मन्त्रीज्यूलाई समेत हामीले अवगत गराएका छौँ। हेर्नुहोस् तपाईँ, एउटा सानो कुरामा चाहिने के त भन्दाखेरि मन्त्रीज्यूलाई चाहिँ हामीले चाहिने हेल्प माग्नुपर्ने भयो। मन्त्रीजीलाई चाहिँ हामीले बनाए कि यो चाहिने के त भन्दाखेरि गर्भमा चाहिने के त भन्दाखेरि अलिकति चाँदीको काम बाँकी छ, त्यो चाँदीको काम पनि चाहिने के छ भने भारतीय सहयोगले बनाउनु पर्छ। किन भन्दाखेरि त्यो पनि चाहिने भारत सरकारले अब अरूसँग किन माग्ने, अरूले चाहिने दिने भनेको पनि छ, तर अरूले दियो भने चाहिँ इम्प्याक्ट राम्रो हुने छैन। त्यस कारण चाहिने के त भन्दाखेरि त्यो चाहिने भारत सरकारले तपाईँले भनेर चाहिने त्यो, तर त्यो बेलामा चाहिने मिटिङ पनि भएको थियो, नेपाल भारतको यो सहसचिव लेभलबाट मिटिङ पनि भएछ। तर यहाँ कस्तो विडम्बना छ भन्दाखेरि नि, त्यही चाहिँ नि के छ भन्दाखेरि सहरी विकासको हाकिमले के भन्नुभएको थियो भन्दाखेरि यहाँ चाहिँ नि जति बजेट छ त्यो बजेटबाट चाहिने के छ भन्दाखेरि हामीसँग बजेट छ, त्यो बजेटबाट चाहिने के छ भने तपाईँहरूको त्यो भगवान्मा राख्ने चाँदीको जुन आसन छ, जुन छ, त्यो सबै त्यहाँबाट बनाउँछ, हामी भारत सरकारसँग त्यही कुरामा हामी छलफल गर्छौँ भनेर उहाँले भन्नुभयो। तर विडम्बना कस्तो भयो भन्दाखेरि उहाँहरूले स्वीकृति लिनुपर्ने, तर स्वीकृति के त भन्दाखेरि अहिले उहाँहरूले चाहिने त्यो उहाँहरूले चाहिने भारतीय चाहिने सहसचिव लेभलसँग चाहिने मिटिङ बस्दाखेरि यो मेमोमा नभएको, तर यो गर्नुपर्ने यो अत्यन्त आवश्यक कार्य हो, त्यसकारण यो काम गर्नु पर्यो भनेर। तर त्यही कुरामा चाहिँ अर्को बुँदा लेख्नुपर्छ नि, यहाँ भारत सरकारले दिएको बजेट नै छ, त्यही बजेटबाट कार्य गर्न आदेश मात्रै दिनुहोस् भनेर किन भन्न नसकेको भनेको नि।
तपाईँले यसो भनिरहँदाखेरि मैले एउटा के सुनेको छु भने तपाईँले अस्ति यो नेपाल भाषा मङ्काको के अरे यो नेपाल भाषा त्यो हाम्रो चित्रधर हृदयको घर पुनर्निर्माण सम्पन्न भइसकेपछि भारतीय विदेश सचिवद्वारा होइन त्यो चाहिँ उद्घाटन गरिएको थियो।
हजुर हजुर हजुर,
त्यो बेला तपाईँ गएर त्यहाँ गएर चाहिँ त्यहाँको चाहिँ त्यो विदेश सचिवलाई यहाँ ल्याएर यो आसन बनाइदिनु पर्यो भनेर तपाईँले नै मागेको भनेर भन्छ त फेरि।
होइन होइन, यो मैले मागेको होइन। अब बाई the way चाहिँ चित्रधर हृदयको इनागुरेसनमा, उद्घाटन समारोहमा चाहिने त्यो बेलामा मलाई पनि निम्तो त छैन, तर पनि भारतीय चाहिँ त्यो आएको हुनाले, त्यो विदेशी सचिव आउनुभएको हुनाले उहाँलाई पनि एकचोटि भेटौँ, किन भन्दाखेरि त्यो पनि भारत सरकारको अनुदानबाट बनेको, यो पनि भारत सरकारको अनुदानबाट बनिरहेको हुनाले उहाँलाई चाहिँ यहाँ ल्याउने चाहिने के त भन्दाखेरि हामीले कुरा गरेँ के, उहाँले कुरा गर्दाखेरि उहाँले कन्भिन्स गर्नुभयो, कन्भिन्स हुनुभयो।
त्यहाँपछि कति मिनट लाग्छ भन्दाखेरि मैले भने just walking distance for just 5 minutes मैले भने। त्यसपछि जाउँ, भारत सरकारले बनाएको ठाउँमा पनि एकचोटि हेर्नुहोस् तपाईँहरूले के भइराखेको छ, कसो भइराखेको भनेर उहाँले लिएर आए। उहाँले लिएर आएर उहाँलाई हिँडेर नै ल्याए। हिँडेर ल्याएर मैले भने यहाँ अस्तव्यस्त भएको सबै कुरालाई राखेँ। भारतीय चाहिँ एम्बेसिडरहरू पनि अगाडि नै हुनुहुन्छ। अब यो काम त भइराखेको छ, मुख्य काम अलिकति अप्ठ्यारो भइराखेको छ। मुख्य काम भनेको के त भन्दाखेरि भगवान्लाई त्यहाँ चाहिँ भित्र र विराजमान गराउने बेलामा त्यो आसन बनाउनु पर्ने हो। आसनमा चाहिने चाँदीको त्यो मोलम्बा चाँदीबाट चाहिने कुनेर चाहिने बुत्ता कुनेर राख्नुपर्ने छ। त्यो चाहिने के छ भन्दाखेरि सम्झौतामा भएको छैन रहेछ, सम्झौतामा मिस्टेकले त्यो सम्झौतामा भएको रहेनछ। त्यसकारण चाहिने के त भन्दाखेरि यो कार्यलाई तपाईँ यहाँ आइसक्नु भएपछि तपाईँले चाहिने फर्केर जाने बेलामा भारतीय एम्बेसेडरलाई पनि तपाईँले भन्नुहोस् कि तपाईँ फर्केर जाने बेलामा पनि चाहिने परराष्ट्रमा तपाईँले पनि यो मेमोमा नभएको भए तापनि चाहिने यो काम गर्नुपर्छ है।
माग्नु त तपाईँले नै भएको रहेछ त, होइन? माग्नु त तपाईँले भएको
माग्ने मैले मागेको होइन, यो त चाहिने माग्नुपर्ने नै हो नि। यो त चाहिने के त भन्दाखेरि भगवान्को ठाउँमा नाङ्गै राख्ने त यो त सम्झौतामा मिस्टेक भएको होइन।
होइन, त्यो त सरकारको अफिसरहरू त्यत्रो छ, तपाईँको सहयोग गर्ने भनेर तयार छ।
होइन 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 कारण मैले अघि भने नि भारत
तपाईँ किन भारतकै भारतलाई नै गर्न चाहनुहुन्छ भन्नुहोस् त? तपाईँ नेपाल भारतको चाहिँ मैत्री सम्बन्ध नबिग्रियोस् भन्ने हिसाबले तपाईँले सबै गरिराख्नु भन्नु भएको छ एउटा कुरा एक है।
हो हो
त्यो नेपाल भारतको सम्बन्ध मैत्री सम्बन्ध बनाउने काम नेपाल सरकारको काम हो कि हामी स्थानीय लेभलका मान्छेहरूको काम होइन। एक दुई, यो सम्पदा संस्कृति भनेको हाम्रो पुर्खाले बनाएको सम्पदा संस्कृति भयो।
हो
तपाईँले भन्नुभयो भारतले बनाएको त तपाईँको मन्दिर हेर्न आउनुहोस्, तपाईँले भर्खर भनेको प्रयोग गरेको शब्द मैले सापत्ति दिँदैछु। तपाईँले विदेश सचिवलाई के भन्नुभयो भन्दाखेरि गएर भारतले बनाएको मन्दिर हेर्न आउनुहोस् भने तपाईँले शब्द प्रयोग गर्नु भएको छ त भन्दाखेरि यो मन्दिर भारतले बनाएको भन्ने कुरा जनमानसमा तपाईँ आफै प्रचार गर्दै हुनुहुन्छ, यो कारण के हो भन्नु न?
होइन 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 मैले चाहिँ उहाँलाई यति भनेको यो चित्तधर हृदयजीको पनि चाहिँ यो निर्माण भएको घर पनि भारतीय को अनुदानमा चाहिँ के छ भन्दाखेरि निर्माण होइन होइन यहाँ सुन्नुहोस् न, मैले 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 यहाँ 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 सुन्नुहोस् न, होइन
अनि तपाईँले 5 वर्षसम्म तपाईँको भारतीय सहयोगबाट निर्माण भएको होइन, मेरो जिज्ञासा तपाईँको 5 वर्षसम्म बितिसकेका तपाईँ यत्रो गुनासो गरिसक्नु भएको छ त्यो नेपाल सरकारले चासो दिएन होइन, भारत सरकारले के गर्छ होला, तपाईँ एक प्रश्न आफै गर्दै हुनुहुन्छ। र तपाईँ स्वयं पनि फेरि के भन्नुहुन्छ भन्दाखेरि फेरि चाहिँ भारतीय एम्बेसीमै गएर अथवा सहसचिवलाई ल्याएर चाहिँ मेरो यो बनाइदियो भनेर चाहिँ हात थाप्दै हुनुहुन्छ।
होइन
तपाईँ किन आफ्नै स्रोत साधनले यो बनाउनुहुन्न भन्ने जिज्ञासा हो कि।
होइन होइन यहाँ सुन्नुहोस् न, यहाँ त्यो त्यो तपाईँले चाहिने तपाईँले जुन भन्नुभयो चाहिने मैले त अस्ति पनि भनेको थियो नि, त्यो सचिवजीको लेभलमा पनि हामीले भनेको थियौँ नि, भारतीय अरू प्रतिनिधिहरूको पनि अगाडि मैले राखेको छु नि।
जस्तै तपाईँको रातो मच्छिन्द्रनाथमा भइरहेको छ,
यदि तपाईँहरूले नबनाउने हो भनेर मलाई भन्नुहोस्, म आफै बनाउँछु भनेर पनि भनेको छु।
अनि त्यही भने 5 वर्ष बितिसक्यो, तपाईँले अर्को 5 वर्षमा फेरि भन्ला भने देखिँदैन,
यहाँ सुन्नुहोस् न, होइन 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 यो अहिले जति भइराखेको छ यो अहिले चाहिँ यिनीहरूको नेट भनेको त अझ 5 वर्ष पनि चाहिँ यिनीहरूले सकाउँदैन। यति चाहिने जनस्तरबाट यति चाहिने सरोकारवालाहरू चाहिँ यति नतातेको भए, यति भक्तजनहरूले हामीलाई चाहिँ आलोचना नगरेको भए, यदि चाहिँ जनता नतातेको भए चाहिँ अझ यिनीहरूले 5 वर्षमा पनि सकाउँदैन। तपाईँले अब सकिन्छ, अब नसकेपछि त मैले त भनिहालेँ नि, यो त बटन लाइन हो।
अब सकिन्छ। तपाईँले यसो भनिरहँदाखेरि भर्खर हामी पनि भित्र गएर हेरेर आयौँ होइन, त्यहाँको संरचना अहिले हेर्ने हो भने तपाईँको झारा टार्ने कामले काम सकाउने काम भइरहेको छ होइन।
हजुर होइन होइन त्यति त नभनौँ।
एउटा कुरा होइन, म एउटा जिज्ञासा हो, तपाईँ पछि जवाफ दिनुहोस् न। अर्को दोस्रो कुरा के छ भने तपाईँको यो मठ मन्दिर चाहिँ जुन बनाउँदाखेरि चाहिँ 1-1.5 वर्षसम्म यसको पुरा अध्ययन गरेर सबै चिजलाई हेरेर कुना काप्चा हेरेर तपाईँको सबै अझ गर्भगृहसम्म भित्र प्रवेश गरेको छ होइन। यसरी सबै हेरेर गइसकेको मठ मन्दिरको चाहिँ यो यत्रो पवित्र देवालयको मन्दिरको चाहिँ अहिले हामीले यो संरचना किन बनाउँदैन तिमीले भन्दाखेरि यहाँका चाहिँ साइट इन्जिनियरले के जवाब दिएको छ भन्दाखेरि होइन यो छोयो भने यो भत्किन्छ, त्यस कारण हामी केही गर्न सक्दैनौँ भन्ने जस्ता जवाब अहिले आइसकेपछि तपाईँहरू यो कार्य तपाईँको चाहिँ कसरी तपाईँले काम गरिरहेको छ भन्ने प्रश्न त उठ्छ नि त।
होइन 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 अब यो कुरा चाहिँ के त भन्दाखेरि अब तपाईँलाई भन्छौँ, यो इन्टच छ, इन्टचले चाहिँ भारतको यहाँ यो इन्टचले चाहिँ के अब्जर्भेसन गर्ने छन्। अनि हामीले पनि के भनेको छौँ भन्दाखेरि नेपालको हाम्रो पनि प्रतिनिधि राख्नुपर्छ भनेर हामीले नेपालको चाहिने स्ट्रक्चर इन्जिनियर मानिकरत्न स्थापित, हाम्रो चाहिने यो चाहिने स्ट्रक्चर इन्जिनियर राम स्थापित, हाम्रो एग्रिकल्चर चाहिने के छ भन्दाखेरि नरेन्द्र मूल समेत राखेर उहाँहरूलाई समेत राखेर हामीले समय समयमा छलफल गरेर यो बनाएको हो। उहाँहरूको मात्रै चाहिने होइन, हामीले पनि चाहिने के त भन्दाखेरि त्यो बिचमा चाहिने जुन उनीहरूको कामलाई मध्यनजर राखेर हामीले यसरी होइन यसरी जाँदाखेरि यसले राम्रो दिँदैन, नतिजा दिँदैन। त्यसकारण हाम्रो पनि प्रतिनिधिहरूसँग राय सल्लाह लिएर काम गर्नुपर्छ भनेर हामीले राखेछौँ के। त्यसकारण चाहिँ यहाँ उसले जे जस्तो कुरा गरे तापनि एउटा चाहिने के त भन्दाखेरि हामीले चाहिँ विचार गर्ने पर्ने, हामीले विश्वास गर्ने पर्ने भनेको हाम्रो आफू हामीले हाम्रो चाहिने निमन्त्रणामा हाम्रो आग्रहमा चाहिने के छ भन्दाखेरि स्ट्रक्चर मानिक स्थापित एग्रिकल्चर चाहिने के त भन्दाखेरि यो नरेन्द्र मूल भयो, राम स्थापित भयो, सबै राखेर हामीले विभिन्न समय समयमा चाहिने काम गरिराखेको चिजलाई चाहिने मध्यनजर गरेर कसरी जाने के गर्ने भनेर यो टोटल्ली काम गरिराखेको छु। त्यसमा चाहिने उहाँले जे जस्तो कुरा गर्नुभयो त्यो कुरालाई चाहिने हामीले त्यहाँ जानेसम्म चाहिने त्यो अवस्था आउँदैन।
किन भन्दाखेरि अब काम त उसले नै हेरिरहेछ, जसले काम हेरिरहेछ उसले उसो भनिरहेछ त होइन।
होइन होइन काम हेर्नुहोस् होइन, उसले चाहिने जे जस्तो ऊ चाहिने के बिना लाइसेन्सवाला चाहिने के छ भन्दाखेरि इन्जिनियर हो, बिना लाइसेन्स प्राप्त गरेको होइन नि। ऊ त चाहिने एउटा चाहिने के त भन्दाखेरि काम गर्ने रेखदेख गर्ने मात्रै मान्छे हो। तर हाम्रो चाहिने के त भन्दाखेरि हामीले राखिराखेको हाम्रो चाहिने निमन्त्रणामा हाम्रो आग्रहमा राखेको चाहिने स्ट्रक्चर इन्जिनियर, एग्रिकल्चर इन्जिनियर र स्ट्रक्चर इन्जिनियरहरूसँग उहाँहरूले चाहिने जे जस्तो भनेको हो त्यो नगरिकन हामीले बनाएकै छैन। त्यसमा चाहिने अन्यथा लिनु हुँदैन।
त भन्दाखेरि अब म अन्ततिर आउँछु यहाँ कहाँ। त भन्दाखेरि यो चैत महिनाको 20 गतेपछि, चैत महिनाको 20 गते अगाडि यो पुनर्निर्माण सम्पन्न हुन्छ होइन?
होइन होइन, यो हाम्रो बटम लाइन हो।
मैले बुझेँ कि मैले चाहिँ नेसनल टेलिभिजनबाट यहाँको मुखबाट सुन्न चाहेको चैत्र 20 अगाडि जनबहालको मन्दिर पूर्ण रूपले पुनर्निर्माण सम्पन्न हुन्छ।
होइन, पुनर्निर्माण सम्पन्न हुन्छ भन्नेमा त अलिकति मलाई पनि डाउट छ है, डाउट छ, अलिकति मलाई डाउट छ। तर चाहिँ होइन होइन बटम लाइन मैले के भनिराखेको भन्दाखेरि सरकारलाई, नेपाल सरकारलाई चाहिँ होइन होइन नेपाल सरकार र भारत सरकारलाई पनि चाहिने बटम लाइन हामीले यही दिएछौँ।
तर तपाईँको बटम लाइन भन्ने कहाँ गयो त? नेपाल सरकारको कुरै भएन। त्यही त तपाईँको बटम लाइन चैत्र 20 गते भन्नु
तर होइन होइन मेरो बटम लाइन भनेको के त भन्दाखेरि यो काम गरिराखेको ढिलो भएको हुनाले यो हाम्रो चाहिने के छ भने एउटा आग्रह हो, एउटा चाहिने धम्की भाषा हो, एउटा चाहिने एउटा न एउटा छ नि त्यसमा। त्यसकारण चाहिने के त होइन, त्यसपछि त हामी आफै गर्छौँ।
अनि त्यसपछि के हुन्छ भने त्यही त, त्यही भन्नुहोस् न,
होइन होइन त्यहाँपछि चाहिँ जति निर्माण गर्नुपर्ने हो, जे गर्नुपर्ने हो, 20 गतेभित्रमा, चैत्रको 20 गतेभित्रमा यो ठाउँ खाली गरिदिनुपर्छ।
खाली गर्नु पऱ्यो उनीहरूले,
यदि कदम कदाची ठाउँ खाली गरेन भन्दाखेरि यो जसरी भए पनि हामी देउता भित्र लैजान्छौँ। भित्र लगिसकेपछि चाहिने के त भन्दाखेरि त्यो आसनमा राखिसकेपछि फेरि भक्तजनहरूसँग, स्थानीय जनताहरूसँग हाम्रो बटम लाइन भनेको चाहिने के त भन्दा देउता भित्र लैजाने अहिलेको बटम लाइन भनेको त्यो हो नि। त्यसले कामै गर्न नदिने बटम लाइन त होइन, होइन।
भगवान् राखेर काम गर्न दिँदैन।
तर चाहिने के त भन्दाखेरि यदि उहाँहरूले चाहिने त्यो भित्रमा पनि काम गर्न सक्नु भएन भन्दाखेरि हामी चाहिने देउता भित्र लगेर हामी फेरि स्थानीय जनता, स्थानीय चाहिने भक्तजनहरूसँग छलफल गरेर अनि त्यसपछि चाहिने के गर्ने कसो गर्ने त्यो गर्नु। तर 20 गते भित्र यो खाली गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो।
मैले त्यही भनेँ कि मैले यहाँसँग स्पष्ट क्लियर किन जनताले चाहिँ दर्शकलाई स्पष्ट रूपले बुझोस् भन्ने
होइन, जनतालाई अब जनतालाई अब हामीले भगवान्को आस्था राख्नेहरूलाई त हामीले यही भनिराखेको छौँ नि, यो चाहिँ ढिलो, अति ढिलो भयो, यो ढिलो हामीले सहन सकेन।
होइन। चैत्र 20 गतेसम्ममा
चैत्र 20 गतेभित्रमा यो जति कम्प्लिट गरिराख्नुपर्ने हो त्यो कम्प्लिट होस् या नहोस्, त्यो बाटो क्लियर हुनु पर्यो, बाटो मन्दिरमा जानु पर्यो, भगवान्लाई मन्दिरमा राख्नु पर्यो र चाहिँ भक्तजनहरूलाई सुविधासँग चाहिँ भगवान्को दर्शन गर्नु पाउनु पर्यो।
हामी हुनु पर्यो, भगवान् मन्दिर जान्छ अनि भगवान्लाई मन्दिरमा राखिसकेपछि यहाँ पुनर्निर्माण सम्पन्न भएन भने फेरि भगवान्कै माथि माथि चढेर
होइन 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 होइन, त्यो पोसिबल छैन। अब चाहिँ भगवान् त्यहाँ भित्र बसिसकेपछि भगवान्को माथि गएर चाहिँ कन्स्ट्रक्सन हुँदैन, त्यसै रहन्छ।
हुँदैन, जस्तो छ त्यस्तै रहन्छ।
त्यसको लागि चाहिँ के हुन्छ कसो हुन्छ पछि देखा छ
त्यो पछि पुजारी सङ्घको बैठकबाट तपाईँले निर्णय गर्नुहुन्छ।
बसेको गरेर 20 गतेसम्म हाम्रो क्लियर हुनुपर्छ।
तर तपाईँहरूको डेडलाइन चैत्र 20 गतेसम्म क्लियर छ यो।
यो कुरा छ।
त्यसकारण मैले यहाँलाई अब तपाईँको आसन त आएको छैन, अब आसन त चैत्र 20 गतेसम्म आउँदैन होला,
होइन, आसन तपाईँको आएको छैन, आसन हामीले आफैले पनि बनाइराखेको छौँ।
यही सही कुरा भयो। तर मैले यही यहाँसँग बुझ्नु खोजेँ कि तपाईँले भारतीय चाहिँ सचिव कहाँ गएर आसन माग्नुपर्ने आवश्यक
होइन, आसन मागेको होइन। त्यो तपाईँले चाहिँ एउटा कुरा तपाईँले के भन्नुभयो बुझ्नुहोस् त, भन्दाखेरि यो चाहिने पहिला चाहिने मेमो भएको बेलामा, सम्झौता हुने बेलामा हामीलाई चाहिने के भन्दाखेरि टोटल हामीले बनाउँछौँ है, टोटल भारत सरकारले बनाइदिने हो।
अनि एउटै
यहाँ सुन्नुहोस् न, टोटल हामीले चाहिँ यो बनाइदिने हो, भारत सरकार पोजिटिभ भइसकेछ यो भनेर भनेको हुनाले अब टोटल बनाउनु भनेको त्यो पनि त त्यसमा पर्यो नि।
अब त्यो टोटल बनाउनु हो या चारैतिरको जति
तर यहाँ सबभन्दा होइन, यहाँ सबभन्दा मिस्टेक चाहिँ के त भन्दाखेरि दोषी चाहिँ नेपाल सरकार हो।
दोषी को, यसमा दोषी को?
यो सम्झौता गर्ने बेलामा त उहाँले त के के गर्ने, कसो कसो गर्ने, के सरोकारवालाहरूसँग बुझ्नु पर्यो।
तपाईँहरूले त सुरुमै कन्ट्र्याक्ट गर्दाखेरि तपाईँले चाहिँ किनाराका साक्षी बनाउँदाखेरि नै बुझ्नुपर्ने हो नि, यो चाहिँ मन्दिर चाहिँ अवश्य तपाईँले बन्दैन भने
होइन होइन, किनाराको साथी होइन, किनारा हामी त्यही त भनेको नि। हामी चाहिँ नि विश्वासमा के त भन्दाखेरि विश्वास हामी गर्छौँ के।
55 वर्षसम्म विश्वासमा नदिनु त
सबभन्दा ठुलो कुरा के त भन्दाखेरि हामी चाहिँ के त भन्दाखेरि यो अरू जस्तै चाहिँ को गर्ने होइन, हामीलाई के विश्वास दिलाएछ भन्दाखेरि सम्पूर्ण काम हुन्छ, सबै चिज हुन्छ भनेर चाहिँ हामीले भनेको हुनाले सबै कुरा भनेपछि त त्यहाँभित्र जे जस्तो गर्नुपर्ने त त्यहाँ आउँछ नि। तर त्यो भएन, नभइसकेपछि मात्रै यो कुरा उठेको नि।
अन्तमा के भन्न चाहनु?
अन्त भनेको अब हाम्रो वतनलाई यही हो, सेतो मच्छिन्द्रनाथको रथयात्रा अगावै चाहिँ यहाँ क्लियर हुनुपर्छ र चाहिँ सेतो 20 गतेभित्रमा क्लियर हुनुपर्छ। सेतो मच्छिन्द्रनाथको रथयात्रा भनेको यो चैत्रको 23 गतेदेखि सुरु हुनेछ। त्यो सेतो मच्छिन्द्रनाथको रथयात्रामा 23 गतेबाट सुरु हुने पवित्र रथयात्रामा सम्पूर्ण भक्तजनहरू चाहिँ उपस्थित भएर हाम्रो धर्म र संस्कृतिको संरक्षण गर्नको लागि भव्यका साथ सभ्य र भव्यताका साथ सम्पन्न गर्नको लागि सम्पूर्ण भक्तजनहरू उपस्थित भइदिनु हुनुको लागि म सेतो मच्छिन्द्रनाथको पुजारी नीलकाजी शाक्यले सम्पूर्ण यहाँ चाहिने टोलवासीहरूको आग्रह छ, तपाईँहरू उपस्थित भइदिनुहोस्, जात्रालाई भव्यताका साथ सम्पन्न गर्नुहोस्। यही जात्रा र संस्कृतिबाट नेपाल र नेपालीको पहिचान भइराखेको छ। त्यसमध्येमा पनि अनेकताको एकताको प्रतीक श्री अमोघपाश लोकेश्वर करुणामयको जात्रा विगत सालभन्दा पनि यस साल अझ राम्रो भव्यताका साथ सुसम्पन्न गर्नको लागि भोलि हाम्रो मिटिङ छ, सानो मिटिङ छ, त्यहाँपछि विरत छलफल गरेर फेरि यो जात्राको लागि सेतो मच्छिन्द्रनाथ रथयात्रा व्यवस्थापन समिति विरत छलफल गरेर जात्रा सुसम्पन्न गर्ने तर छँदैछ। त्यसमा सम्पूर्ण भक्तजनहरूलाई त्यो वैशाख चैत्र 23 गते सुरु हुने जात्रामा सम्पूर्ण भक्तजन उपस्थित भएर चाहिँ नि आइदिनुहोस् भनेर हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
अनि एउटा कुरा बिर्स्यो, यो चाहिँ यो जुन ठेकेदारको कुन चाहिँ?
यो त्यहाँ पवन यहाँ त्यसमा लेखिराखेको छ भने पवन चाहिँ के सुवाल भनेर छ, उहाँहरू छ होइन।
दर्शकवृन्द, विदेशी सहयोग लिएर आफ्नो सम्पदा बनाउनु कतिको घातक हुँदो रहेछ त भन्ने ज्वलन्त उदाहरण बनेको छ सेतो मछिन्द्रनाथ, रातो मछिन्द्रनाथ लगायत मठ मन्दिर बाबैहरू। आज जिउँदो सङ्ग्रहालयको रूपमा रहेका उपत्यका विदेशीहरूले निर्माण गरिएको सम्पदाको अखडा बन्न पुगेको छ। पुर्खाको यही अद्वितीय सम्पदा र संस्कृतिलाई हेर्न, यसको महिमालाई बुझ्न पर्यटकदेखि विश्वका प्रसिद्ध इन्जिनियरहरू आउने गरिन्छ। हिजो चीन र तिब्बत लगायत विश्वका कुना काप्चामा गएर नेपालको कलाकृति स्थापना गर्ने पुर्खाका सन्तानहरू आज विदेशीको भरमा जिउन बाध्य बनाउँदैछ। यसलाई रोक्नै पर्दछ। तर सत्ता र भत्तामा रमाएका र विदेशी दलालीमा नै आफ्नो जीवन समर्पण गर्ने वर्तमान सत्ताधारीहरूबाट नै नेपाललाई परनिर्भर बनाउने र नेपालको सम्पदा संस्कृतिलाई समाप्त गर्ने कार्यमा लागिपरेको कुरा गुठी विधेयक, विकासको नाउँमा स्थानीयको उतिवास आदि कार्यले पनि पुष्टि भइसकेकोले अब जनता जागृत हुनुको विकल्प नै छैन। होइन भने भोलि पुर्पुरोमा हात राखेर रुनु बाहेक केही विकल्प हुने छैन। सबैलाई चेतना भया। दर्शकवृन्द, आजको कार्यक्रम कस्तो लाग्यो हामीलाई सल्लाह सुझाव दिनुहोला। अर्को भागमा यसरी नै महत्त्वपूर्ण विषय लिँदै र नियमित रूपमा नेपाल भाषामा नै कार्यक्रम सञ्चालन हुने जानकारी गराउँदै आजको कार्यक्रमबाट म कार्यक्रम प्रस्तोता बिसन्तर शाक्य पनि बिदा लिँदैछु। जोजोलपा, नमस्कार।